अगमबानीहरू, वचनहरू बोल्नु भएको छ। त्यही अनुसार हामी सचेत रहौँ, जागा रहौँ, परमेश्वरको वचन अनुसार हामी जिउन सकौँ। धन्यवाद, परमेश्वरलाई महिमा भएको होस्। र एउटा हामी एकले अर्काले उत्साह अनि एक अर्काको गराइले नै हामीलाई मण्डलीलाई उत्साह पाउँछ। हाम्रो पछाडि बुहारी नानी एकदम गाह्रो अवस्थामा हुनुहुन्छ र पनि उहाँले प्रभुको भवनमा आउनु छोड्नुहुन्न। गाह्रो अवस्था छ नि यो, होइन? जटिल एकदम समस्या छ नि अहिले। हामी एक्लै आउँदा त कति, नानीहरू लिएर आउँदा त झन् कति गाह्रो छ। त्यसै उहाँहरूलाई परमेश्वरले आशिष मागोस्। हामी प्रार्थनामा निरन्तर सम्झिनेछौँ। आउनुहोस्, हामी आजको वचनमा हामी जानेछौँ र हाम्रो डिकनको लागि प्रार्थनामा सम्झिदिनु होला निरन्तर। र अर्को एउटा सूचना चाहिँ, मलाई जतिखेर नै परमेश्वरले प्रार्थना गर्दा त्यो ठाउँलाई सम्झिदिन्छ। अनि यो हप्ता प्रभु भोज परेको रहेछ। मैले क्लास लिँदाखेरि भनेको थिएँ, एउटा भित्ते खाल्ती पात्र पनि राख्नुपर्छ भनेर। त्यो नसोचेको कारणले गर्दा मैले यो आउने शनिबारमा चाहिँ म जान्छु भनेको थिएँ त्यो ठाउँमा। मैले हाम्रो डिकनहरूलाई पनि आज चाहिँ भन्छु भनेको थिएँ, तर ठ्याक्क प्रभु भोज रहेछ। यो हप्ताभित्र जान्छु चाहिँ जान्छु, तर त्यो ठाउँलाई एकचोटि प्रार्थना गरेर त्यो मानिसहरूलाई भेटेर आउँछु। यो धादिङ धुनीबेसी भन्ने ठाउँमा, यो बालाजुको पछाडि, यो हाइटको पछाडि। अनि त्यहाँ पनि हामीले प्रार्थनामा तपाईँहरूले निरन्तर सम्झिदिनुहोस्, त्यहाँ पनि एउटा मण्डली हुनुपर्छ। त्यहाँको मानिसहरूले पनि प्रभुलाई विश्वास गर्नुपर्छ र त्यहाँ एउटा सङ्गति हुनुपर्छ। अनि आज त्यस्तै अनुसारको वचन पनि मैले तयार पारेको छु। मलाई हिजो मात्रै त्यस्तै 9:30तिर होला, डिकनको त्यस्तै इमर्जेन्सी आयो फेरि पनि उहाँलाई। त्यो भएको कारणले उहाँले मलाई जुन प्रभुको वचनको अगुवाई गरिदिनुहोस् भनेर मलाई उहाँले प्रार्थना सहित दिनुभएको छ। अनि यो भेटी उठाउने चाहिँ हाम्रो तपाईँहरूले तामाङ भाषाको गीत सुन्नुभएको छ। पहिला सुरुमा तामाङ भाषा निकाले, के अरे तामाङ भाषामा गीत निकाल्ने पासुपा हुनुहुन्छ दिलबहादुर तामाङ, रसुवाको है। बोमलाबो आत्ता चिता थम्जारी भन्ने, तम्जारी भन्ने एउटा गीत भजन गाउनुभएको थियो। उहाँ चाहिँ अचानक बिमारी हुनुभएको छ। उहाँको निम्ति हामीले भेटी उठाएका छौँ। सेवकाईको क्रममा हो, कतिपय परमेश्वरका जनहरूलाई परीक्षा बाधाहरू ल्याउँछन्। त्यसैले त तपाईँहरूले अगुवा पास्टरहरूको निम्ति प्रार्थना गर्नुपर्छ मण्डली परिवार मिलेर। अनि उहाँहरूलाई पनि कतिपय एक त आफ्नो परिवारको रेखदेख र मण्डलीको रेखदेख गर्ने क्रममा जागिरमा हुँदैनन्, पैसा हुँदैनन्, त्यसैमाथि परीक्षाहरू आउँछन्। त्यसैले त उहाँहरूलाई पनि हामीले केही रुपियाँ खर्च हामीले भेटी उठाउने निधो गऱ्यौँ। हामी अगुवाहरू मिलेर जति हुन्छ हामी भरे प्रार्थनामा पनि जानेछौँ। मसँग एकजना हस्पिटलमा हामी उहाँलाई दिन जानेछौँ। आउनुहोस्, हामी आजको वचनमा हामी जानेछौँ है त। अस्तिको हप्ता पनि मैले छोटो वचन तपाईँहरूको बिचमा ल्याएको थिएँ। आज समय गइसकेको छ, आज हामी 1 बज्छ होला। हामी दुई दिनवटा कार्यक्रमहरू छ, त्यसपछि पनि वचनपछि पनि। आउनुहोस्, हामी आजको वचनमा हामी जानेछौँ। प्रार्थना भइसकेको छ, धन्यवाद प्रार्थनाको लागि बहिनीलाई। आजको वचनको शीर्षक छ मण्डलीको परिचय र मण्डली भनेको के हो। मत्तीको पुस्तक 16को 18 पदमा हेऱ्यो भने पत्रुसलाई भन्नुभयो, म मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु, नरकको ढोकाहरूबाट त्यो विजय हुने छैन। तर विजय चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुभएको छ। आमेन। यो पद, यो खण्डलाई चाहिँ हामी तपाईँहरूले लेख्नुहोस् र मण्डलीलाई के भन्दछ अनि मण्डलीको परिचयहरू चाहिँ तलतिर हामी हेर्दै जानेछौँ। आज 4-5वटा बुँदाहरू मैले ल्याएको छु। मण्डली कसरी जिउनुपर्छ, मण्डली चाहिँ कसरी परमेश्वरको वचनअनुसार चल्नुपर्छ, हाम्रो चरित्र, हाम्रो नैतिकता, हाम्रो व्यवहार, हाम्रो काम, हाम्रो सेवकाई कसरी हामीले देखाउनुपर्छ। मत्तीको पुस्तक 5को 16 पदले भन्छ हामीलाई, मण्डली चाहिँ नुन अनि ज्योति हो। हो, एकदम बाहिर हेर्दाखेरि यो भवन एकदम सुन्दर छ, भित्र हेर्दाखेरि हाम्रो मण्डली, हामी मण्डली चाहिँ कसरी सुन्दरतामा जिइरहेको छ यी दिनहरूमा, यो कुरालाई चाहिँ हामी हेर्नेछौँ। पहिलो बुँदामा चाहिँ मैले मण्डली भनेको के हो, मण्डली साँच्चै नै पहिलो पटक बाइबलमा पहिलो मण्डलीको शब्द चाहिँ मत्तीको पुस्तक 16 अध्यायको 18 पदमा हामी पाउँछौँ। त्यसलाई तपाईँहरूले पल्टाउनु भएको छ, एकजनाले पढिदिनुहोस् न। मत्ती 16को 18।
यहाँ यसरी लेखेको छ, मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकको ढोकाहरू त्यसमाथि विजयी हुनेछैनन्।
आमेन। नरकको ढोकाहरूबाट विजय हुने छैनन् भनेर परमेश्वरको वचनले भन्छ। अनि आज चाहिँ हामीले ती सबै बन्धनहरू, जो बाधाहरूलाई तोड्नका निम्ति मण्डलीले आज कसरी जीवनयापन गर्नुपर्छ भनेर म छोटो तपाईँहरूको बिचमा सिताउने कोसिस गर्छु। साधारण शब्दमा नेपाली मण्डली ग्रिक भाषामा चाहिँ एउटा एकलेसियाबाट अनुवाद गरिएको हो। यसको अर्थ चाहिँ नेपालीमा उद्धार पाएका अथवा परमेश्वरको पुत्र येशू ख्रीष्टमा विश्वास गरेर बाँचेका मानिसहरूको समूह वा येशूले क्रुसमा बगाउनु भएको रगतद्वारा बचाइएका जीवित मानिसहरूको समूहलाई मण्डलीको रूपमा परिभाषित गर्नुभएको छ। अनि हेर्नुहोस् त, हामी मण्डली चाहिँ ख्रीष्ट येशूले यो भवनलाई धुनुभएको होइन, एकदम राम्रो चिटिक्क परेको भवनलाई परमेश्वरले उहाँको रगत बगाउनु भएन। तर मण्डलीभित्र तपाईँ हामी जति सुन्दरता सुन्दरीहरू छन्, हाम्रो निम्ति चाहिँ परमेश्वरले एक्लो पुत्रलाई यो संसारमा पठाइकन उहाँको अनमोल रगतको दाम तिरेर किनिएका हामी मण्डलीहरू हौँ। त्यस भएको कारणले गर्दा मत्तीको पुस्तकले भन्छ, तिमीहरू नुन र ज्योति हो। अब हामी उद्धार पाएकाहरू, धोइएकाहरू, शुद्ध पारिएकाहरू, पापदेखि बचाइएका, अलग गरिएकाहरूको जीवन चाहिँ कसरी यापन गर्नुपर्छ भन्दाखेरि परमेश्वरले भन्नुभएको छ, तिमीहरू नुन अनि ज्योति हो। यदि परमेश्वरको वचन हामीसँग छैन भने हामी नुन ज्योति बन्न सक्दैन। नुनको स्वाद गयो भने फेरि केले नुनिलो पार्ने? मर्कुस 9 अध्यायको 52 पदमा त्यही भन्छ। तपाईँ हामीहरूको जीवन मण्डलीमा त आउँछ। मैले अस्ति नै भने तपाईँहरूलाई प्रश्न सोधेँ, तर कसैले पनि होइन लेखिएन रहेछ। वचन लेख्नुहोस्, टिप्नुहोस्, हृदयमा टिप्नुहोस्, कलममा कापीमा टिप्नुहोस् र त्यो भरे गएर अध्ययन गरेन भने हामी नुन बन्न सक्दै सक्दैनौँ प्रिय। तर हामी के बन्न सक्छौँ? मोबाइल बन्न सक्छौँ, मोबाइलको साथी बन्न सक्छौँ। हामी जो कोही पनि, मैले पनि आज वचनले भन्दछ, मलाई पनि काट्दैछ, तपाईँहरूलाई मात्रै होइन। यदि परमेश्वरको वचन हामीले निहालेर आफ्नो हृदयमा राखेनन् भनेदेखि, भरे गएर वचन त्यो हेरेनन् भनेदेखि हामी के हुन्छ? नुन मात्र देखिने नुन मात्रै हो नि त, स्वाद चाहिँ पाउँदैन। खुट्टाले मिल गर्ने भए त्यो केही मूल्यको हुँदैनन् भनेर भनिएको छ। यो प्रकारले नुन त स्वादिलो दिन, संसारले त नुनलाई त हेला गरेर राखिरहेको छ। सबै कुरो चिज तपाईँको पसलहरूमा हेर्नु त कस्तो मजाले भित्र होइन दराज सजाएर चटक्क राख्छ, तर नुन हेर्नु त रोडमै राखिदिन्छन्, तर पनि त्यो नुनले के हुन्छ? हामीलाई स्वादिलो दिन्छ, स्वादिलो पार्छ। ख्रीष्टका जनहरू पनि एउटा सांसारिक रूपमा त हामीलाई भन्दैनन्, सजाउँदैनन् हामीलाई, तर पनि हामी नुनिलो बन्नुपर्छ, हामी नुन बन्नुपर्छ। तर पनि हाम्रो जीवन संसारले जे जति भए तापनि हामी के हुनुपर्छ? नम्र बन्नुपर्छ। मण्डली चाहिँ त्यो दृष्टिकोण परमेश्वरले हामीलाई दिनु, त्यो दृष्टिबाट परमेश्वरले हेर्नुहुन्छ अनि हाम्रो नजर, हाम्रो जीवन, हाम्रो नैतिकता, हाम्रो व्यवहार, हाम्रो बोली वचन चाहिँ संसारको बिचमा चाहिँ हामी नुन बन्नुपर्छ। जति नै नुनिलो भए पनि नि, अब त्यो नुन बिना त मान्छे त बाँच्न सक्दैन। हेर्नुहोस्, नुन के छ? ऊ पनि छ, के भन्छ, स्वस्थ पनि छ, तर पनि त्यो नुन कति यति थोरैले पनि कति मान्छेलाई स्वादिलो पार्छ। हामी ख्रीष्टका जनहरू पनि जब जब हामी मण्डलीमा आउँछौँ, मण्डली चाहिँ एकता हुन्छ भनेदेखि स्वाद पार्छ। यदि मण्डलीमा आएर हामी एक्लै अर्काले खोज्छौँ, एक्लै अर्काले परमेश्वरको वचनभित्र जिउँदैनौँ भनेदेखि स्वादिलो नुन पर्दैन त्यहाँ। त्यो नुनको स्वाद गएको चाहिँ मण्डलीमा त आउँछौँ हामी, आराधना गर्छौँ हामी मजाले, तर भरे गएर के गर्छौँ हामी? हामी नै मण्डली मण्डली नै हामी मिलेको देखेनन् भनेदेखि मान्छेको नजरमा कसरी स्वाद पाउँछ, कसरी मान्छेले चाख्छ, होइन? त्यस कारणले प्रिय हो, मण्डली चाहिँ उद्धार पाएका जीवित मानिसहरूको समूहलाई मण्डली भन्छन्। हामी समूहमा छौँ। पहिलो बुँदामा म पढ्दैछु, तर र सधैँ एकसाथ विश्वासयोग्यताका साथ जस्तै एकै परिस्थितिमा पनि उहाँको आराधना गर्ने नियमित भेला हुने ठाउँ अथवा क्रिस्चियनहरूको समूहलाई नै मण्डली भनिन्छ। रोमी 12:5 र पहिलो कोरिन्थी 12:27 भन्छ, हामी चाहिँ अङ्गहरू हौँ। यो मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं हुनुहुन्छ। अनि मण्डली शरीर चाहिँ, यो मण्डली नै शरीरका अङ्गहरू चाहिँ तपाईँ हामीहरू हौँ। अनि परमेश्वरले हामी प्रत्येक अङ्गलाई चाहिँ एक एक कामहरू दिनुभएको छ। अब यो पुलपिटबाट प्रचार गर्ने, वचनलाई सेवकाई गर्ने एउटा सेवकलाई चाहिँ परमेश्वरले एउटा छुट्टै एउटा हामी पास्टर प्रचारहरूलाई एउटा ठाउँ दिनुभएको छ। तर समग्रमा मण्डली परिवार चाहिँ, मण्डलीले चाहिँ जहाँ पनि गएर हाम्रो के छ मुख्य कुरो चाहिँ सुसमाचार प्रचार गर्नु हो। अनि सुसमाचार चाहिँ मण्डली परिवार एक एक अङ्गबाट चाहिँ देखिन जरुरी छ र एक एक अङ्गबाट चाहिँ संसारका मानिसहरूको बिचमा एउटा नुन बनिन जरुरी छ। नुन बनिनको निम्ति चाहिँ हामी के हुनुपर्छ भन्दाखेरि ख्रीष्टसँगको साझेदारी अथवा ख्रीष्टसँग हाम्रो सम्बन्ध गाँसिराख्नुपर्छ। ख्रीष्टले के गर्नुपर्छ, कसरी हामीलाई नमुना बन्नुभएको छ, होइन? ख्रीष्ट स्वयं उहाँ मण्डलीका शिर हुनुहुन्छ अनि उहाँको शरीरमा भएका हामी अङ्गहरू हौँ। त्यस कारणले मण्डलीले चाहिँ सुसमाचार सुनाउन जरुरी छ प्रत्येक एक एक अङ्गले। मण्डली चाहिँ ख्रीष्ट आफै शिर हुनुहुन्छ, हामी चाहिँ एउटा उहाँका अङ्गहरू भनेर हामीले बाइबलभित्रबाट र धर्मशास्त्रबाट हामी बुझ्दछौँ। र यो कुरो चाहिँ हामीले घरमा गएर पनि अध्ययन गरेनौँ भनेदेखि र हाम्रो व्यवहारिकमा हामीले लागू गर्न सकेनौँ भनेदेखि नुनको स्वाद गयो। त्यसैले प्रिय हो, सुसमाचार अब यो 2026मा हामी पास्टर र अगुवाहरूले सोध्ने गर्छन् मण्डली कति सङ्ख्यामा छ। मलाई हिजो एकजना हाम्रो आदरणीय पास्टरले फोन गर्नुभयो, कति यो 25 भित्रमा चाहिँ कतिजनालाई सुसमाचार सुनायो, कतिले बप्तिस्मा लियो, कति के अरे नानी बाबाहरूको अर्पण भयो भन्ने कुराहरू यति यति गोठालोले राख्छ मण्डलीमा। मलाई सोध्नुभयो, मैले दुईजनालाई सुनाएँ भने मात्र दुईजनालाई, किन दुईजनालाई मात्रै मैले याकुब 5:12 पदले भन्छ होलाई होय भन्नुपर्छ, थपेर भन्नु। तर मण्डली परिवार सबैले मैले 30 जना जतिलाई त सुनाएँ होला भनेर भनेको छु। तपाईँ जतिले एक एकवटाले मण्डलीलाई सुनाउनु भएन, हामी त 30 जना त भइछ नि, एकजनाले सुने पनि 30 जना त भयो नि हामी मण्डलीबाट। प्रिय, त्यसैले हामीले सुसमाचार प्रचार गर्नका निम्ति अझ मण्डली चाहिँ त्यहाँ देखिनुपर्छ मानिसहरूको बिचमा। हामी आफै मात्रै बचाइएका, हामीलाई त बचाइनु भएको छ, हामी चिनिसकेका छौँ, हामी परमेश्वरको वचन प्रेममा हामी छौँ र हामी पाइसकेपछि अरूलाई पनि हामीले उहाँको प्रेमलाई हामीले उहाँको सुसमाचारले सुनाउन जरुरी छ। नयाँ करारमा मण्डलीलाई धेरै उपमाहरू दिएका छन् र बुझिएको छ, जस्तै ख्रीष्टको देह, किनभने ख्रीष्टको देह यो मण्डली ख्रीष्टको शरीर, ख्रीष्टको शरीर आफै उहाँले त्यो कलवरी डाँडाको क्रुसमा आफैलाई अर्पण गरिकन हामी प्रत्येकलाई उहाँकै आलो रगतले धुनुभयो। त्यसैले मण्डली उहाँको शरीरमा हामी बाँच्नुपर्छ, जिउनुपर्छ, सुसमाचार प्रचारिनुपर्छ र हाम्रो नैतिकता ख्रीष्टसँगको साझेदारी हामी बन्नुपर्छ। ख्रीष्टको देह, ख्रीष्टको दुलाही, सत्यको खामो बगल र परमेश्वरको मन्दिर। मन्दिर चाहिँ साँच्चै नै कोरिन्थीको पुस्तक 3 अध्यायको 16 पदले भन्छ पवित्र आत्माको मन्दिर भनेको मतलब तपाईँ हामी मण्डली हो, हामी मन्दिर हो, हामी जतिजना यहाँ छौँ सबै परमेश्वरका मन्दिरहरू हौँ। अघि हाम्रो वर्सिप गर्ने छोरीले भन्दै हुनुहुन्थ्यो, भाँडा धुनलाई चाहिँ हामीले बाहिर भन्दा पनि भित्र धुन्छौँ, भित्र सफा गरिनुपर्छ होइन। तर यो संसारमा चाहिँ मानिसहरूलाई हामीले आजभोलि चाहिँ हाम्रो नैतिकता चाहिँ बाहिरी रूपमा पनि देखाउन जरुरी छ। हो, हामी भित्र सफा भयो भने त बाहिर उसै सफा हुन्छ, तर विशेष गरेर त परमेश्वरले त हेर्ने त भित्र नै हो। भित्र सफा भयो भने त बाहिर त त्यसै सफा हुन्छ। भित्र अल्छी छ भने बाहिर पनि अल्छी नै हुन्छ। भित्र जोसिलो छ भने उसले हरेक कुरा हेर्नुहोस्, जस्तै भने जस्तै मैले अघि नै उदाहरण दिएँ, हाम्रो बुहारी नानी यस्तो अवस्थामा को आउला त, ठिकै छ म प्रार्थना गरिदिनुहोस्, म यस्तो अवस्था छ, गाह्रो छ, म अर्को हप्ता आउला भन्ने बहानाहरू हुनसक्छ। तर के गर्यो बुहारी नानीले, मान्छेले जेसुकै भन्नुहोस् म आराधना गर्न जानुपर्छ, मण्डली समूहमा म समूहमा समूहित हुनुपर्छ भनेर त्यो सोच लिएर आएको छ नि। त्यस कारणले गर्दा मण्डली चाहिँ पवित्र आत्माको हामी प्रत्येक मन्दिरहरू हो। अनि आज म बाहिरी रूपमा पनि मलाई उत्साह दिने मेरो डिकन जेसनको बाबाले भन्नुहुन्छ बाहिरी रूपमा पनि सफा हुनुपर्छ। अनि आज अलिकति चटक्क भएर पनि आएको छु। हामी प्रत्येक पनि मण्डली, साँच्चै हो प्रिय भन्दैछु कि हामी मण्डली जान्छौँ नि, चटक्क भएर हामी आउनुपर्छ। त्यसैले हाम्रो मण्डली भवन पनि चटक्क छ नि। अनि हामी जब चटक्क हुन्छ भनेदेखि मान्छेले ओहो क्रिस्चियनको लवाइ खवाइ पनि मिठो, हेर्नु त उनीहरू बोली मात्रै मिठो होइन, उनीहरूको हरेक लवाइ खवाइ हेर्न कति सफा छन्, त्यो देखिन र देखाउन जरुरी छ। त्यस कारणले गर्दा मण्डलीको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भने यहाँनिर मण्डलीको दुलहाई, अब एउटा कुरा दुलहाईलाई जब विवाहको बेलामा एउटा चेलीलाई एउटा भनौँ न छोरी मान्छेले कति मजाले सजाउँछ नि। तर तपाईँ हामी क्रिस्चियनहरूको चाहिँ परमेश्वरको वचनले त भन्छ त्यो एक दिन मात्रै सजाउने होइन, सधैँभरि सजाउनु पर्यो। एउटा उदाहरण म होइन हाँस्दो, हाम्रो दिलकुमार हाँस्दैछन्, उसकै उदाहरण लियो। अनि दिलकुमारले विवाह गर्न गएछन् होइन, अनि अब त्यो विवाहको बेलामा त दुलही त मस्त एकदम सिँगार चाहिँ चटक्क पर्छ, उसलाई त अम्मै अम्मै भएको छ, ओहो मेरो श्रीमती त भने जस्तो कति राम्रो चिटिक्क पारेको भए पाएछ भनेर एकदम खुसी भएको छ नि होइन। अनि भोलिपल्ट बिहान उठिसकेपछि, सुतेर उठिसकेपछि त मेकअप सबै उड्यो। अनि हेर्दाखेरि त हे तेरिका हिजो कस्तो राम्रो थियो, आज त तिमी के भएको जस्तो होइन। प्रभु येशू ख्रीष्टले पनि हामीलाई हेर्दाखेरि त्यस्तो नहोस् के। जब आराधना गर्ने बेलामा हामी आँसु धुरो धुरो रोइकन, हामी पश्चाताप गरिकन हामी प्रार्थनामा हुन्छौँ। तर जब हामी सङ्गतिबाट छुट्छौँ, जब हामीलाई कठिनाइहरू आउँछौँ, जब हामीलाई परिस्थितिहरू आउँछौँ, अनि त्यतिखेर हाम्रो मेकअप चाहिँ उठ्नु भएन, हाम्रो सुन्दरता यो हराउनु भएन, अथवा हाम्रो विश्वास हराउनु भएन। हामी त्यो विश्वासमा परिपक्व हुनुपर्छ। आमेन। बुझ्दै हुनुहुन्छ नि? मण्डली सजाउनुपर्छ है, मण्डली सिँगार्नुपर्छ, मण्डली वचनले सिँगार्नुपर्छ, परमेश्वरको जीवित वचनले सिँगार्नुपर्छ। हामी परमेश्वरको वचनले हामी सुन्दरता बन्नुपर्छ, बनिनु जरुरी छ, तब पो हामी ज्योति बन्न सक्छौँ। अनि मण्डलीको वचन के वचनले हामी कसरी सजाउँछ भन्दाखेरि हाम्रो बोली, हाम्रो वचन, हाम्रो लवाइ खवाइ, हाम्रो हिँड्ने गर्ने व्यवहार तौर तरिका वचनले हामीले सजाउनुपर्छ हाम्रो जीवन मण्डली। पवित्र आत्माका बास गर्नुहुन्छ। र अघि मैले भने अर्को एउटा छोटकरीमा कुरा चाहिँ मण्डलीलाई चाहिँ एउटा कर्तव्य चाहिँ के दिनुभएको छ, हामी सबैलाई चाहिँ हामी प्रचार गर्नलाई र मुक्ति हामी पाइसकेपछि, त्यो मुक्ति पाइसकेपछि हामीले त्यो मुक्ति अरूको सामु पनि लानुपर्छ। त्यो कर्तव्य चाहिँ मण्डली सबैलाई दिनुभएको छ। अनि त्यो चाहिँ ख्रीष्टको तुलाइहरू हो। सजी सजाउ भरिभरो भएर हामीले संसारका मानिसहरूको बिचमा हामी पुग्न जरुरी छ। सुसमाचार चाहिँ हाम्रो जीवन अथवा हामी मण्डलीले सुनाउने हो। जीवन, असल जीवन जिएर र संसारको अरू मानिसहरूको निम्ति पनि मण्डलीले असल काम गर्नुपर्छ। गलाती 6 अध्यायको 10 पदमा सामाजिक कुराहरूमा, कामहरूमा पनि हामी अगाडि पुग्नुपर्छ। जस्तै हाम्रो वरिपरिका छरछिमेकीहरूको बिचमा पनि हामीले कतिपय होइन एउटा हुन्छ नि, हामीले भौतिक कुराहरूदेखि लिएर त्यो सहयोग गऱ्यो भने के हुन्छ, त्यसमा अवश्य पनि हामीले सुसमाचार प्रचार गर्नको निम्ति ख्रीष्टको नाम आउँछै आउँछ। मलाई अस्ति हेम भएर हामीले यो कुलो खन्नको निम्ति गाह्रो त गाह्रो थियो। अनि मैले चाहिँ के सोचेको थिएँ, एउटा कर्तव्य निभाउनको निम्ति थोरै थोरै गरिदिन्छु भनेर हामीले अलिअलि गर्थ्यौँ। तर यहाँ दिदीले त ल्याइदिनु भयो हतियार, कहाँ यो त गहिरिनुपर्छ। अनि गहिरो हामीले एकदम दुईजनाले खने, मजाले खने। अनि खन्दै गर्दाखेरि बात गर्दै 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 गर्दाखेरि त्यहाँ परमेश्वरको नाम आयो कि त्यहाँ प्रभुको नाम आयो, त्यहाँ प्रचार सुसमाचार त्यहीँ आयो नि त हामीले। त्यस कारणले गर्दा हामीले संसारका हाम्रो छरछिमेकीहरूको बिचमा पनि जब हामीले काम गर्दै सहयोग गर्छ नि, हो एक प्रकारले त हामी त त्यहाँ कहाँ त्यस्तो फोहोर कुरा हामीले कहाँ गर्ने हो, सब त्यो समूहले गर्नुपर्छ, सबैले मिलेर गर्नुपर्छ भन्ने हुन्छ। तर हामी दुईजनाले गऱ्यौँ, किन भन्दाखेरि प्रभुले हामीलाई त्यो अडाउनु भयो अनि त्यहाँ प्रभुको नाम उचालिनु भएको छ। तपाईँहरूले हामीलाई त हल्ला मात्रै सुनिन्छ होला, तर तपाईँहरूको निम्ति हामी कति प्रार्थना गर्छौँ होइन।
यो देशको लागि कति प्रार्थना गर्छौँ, यो छरछिमेकीको लागि हामी कति प्रार्थना गर्छौँ। त्यसरी चाहिँ हामीले भन्ने मौका हामीले पाउँछौँ। र तेस्रो बुँदामा नयाँ करारमा ख्रिस्टको दुलाइ वा उहाँको शरीरको रूपमा परिभाषित गरिएको छ। त्यसैले परमेश्वरको मानिसहरूले मण्डलीको बारेमा राम्ररी अध्ययन गरी त्यसबारे ठिक जानकारी राख्नु असल हुन्छ। मण्डलीले यो सबै कुरा अध्ययन गरेर हाम्रो जीवन कसरी चल्नुपर्छ भन्ने कुरा चाहिँ हामीले असल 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 थोकहरूलाई चाहिँ अध्ययन गर्न जरुरी छ। एउटा व्यक्तिको नाम म लिन चाहन्छु यहाँनिर। एउटा व्यक्ति चाहिँ हेनरी वर्ड भन्ने व्यक्तिले चाहिँ मण्डलीलाई चाहिँ कसरी उनको एउटा भनौँ न भनाइ चाहिँ यसरी भन्दो रहेछ, भन्दछ, मण्डली क्रिस्चियनहरूको प्रतिष्ठा प्रदर्शन गर्ने स्थान होइन, तर असिद्ध व्यक्तिहरूलाई शिक्षा दिने अनौपचारिक विद्यालय हो भनेर भन्दछ। यो प्रकारले हामीलाई कतिपय म प्रौढ शिक्षा पढेको व्यक्ति हो, तर जब मण्डली आइसकेपछि मैले बाइबल पवित्र बाइबल शास्त्र पढ्न थालेँ, मेरो यो बोल्ने उच्चारणहरू पनि मलाई औपचारिक रूपमा मलाई शिक्षा पाइरहेको छ। अनि मण्डली पनि हामी कतिपय यो बाइबल अध्ययन गर्छौँ नि, शिक्षा हो यो। हामीले बाइबल अध्ययन गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा मलाई एउटा उत्साह होइन, सबैले भन्छ नि, यो एउटा मैले भनिरहेको त तपाईँहरूले पनि त्यसलाई गर्नुपर्छ, गऱ्यो भने चाहिँ आफू सुध्रिन्छ। मलाई प्रभुको नाममा त्यो बार बार नलिउँ, प्रभुको जनले भन्नुहुन्छ मलाई आवाज निकालेर पढ्ने गर्नु भन्नुहुन्छ क्या। अनि जस्तै म बिहानै अहिले चाहिँ म त्यो 25 सालमा चाहिँ बिहानै उठ्छु, 5 बजी उठ्छु, 1 घन्टाको समय छुट्याउँछु, प्रार्थना र 2 अध्याय बाइबल अध्ययन गर्ने। भनेपछि हामीले त्यो पढ्दै जाँदाखेरि चाहिँ हाम्रो यो सप्ताहहरू जे कुरा पनि के हुन्छ, फरक सिक्दै जान्छ। त्यस कारणले गर्दा यो व्यक्तिले भनेको एउटा ख्रिस्टको एउटा प्रतिष्ठा अथवा प्रदर्शन गर्ने ठाउँ होइन, यो चाहिँ एउटा शिक्षा दिने ठाउँ हो। त्यसैले मण्डलीले चाहिँ सिक्नुपर्छ कि मण्डलीमा आएपछि म एउटा सङ्गति प्रार्थना मात्रै होइन, तर मेरो जीवन चाहिँ सिक्नुपर्छ अनि म सिकेर अरूको बिचमा सिकाउँदै जानुपर्छ भनेर हामीले सिक्नुपर्छ। बुझिराख्नु भएको छ मण्डलीले? अनि चौथो बुँदामा त्यसैले ख्रिस्टको मण्डली अनुशासित हुनुपर्छ। त्यहाँ कसरी चल्नुपर्छ र कसरी मानिसहरूको सेवा गर्नुपर्छ भनी बाइबलले बताए अनुसार बुझ्नु आवश्यकता छ। मण्डलीले के अरे बाइबलभित्रले वचनले के भन्छ, अघि नै हामीले वचन पढेको छौँ होइन, बाइबल एक एक खण्ड अब भित्र मात्रै कतिपय मण्डली एकले अर्काले मण्डली अब वचन धेरै पढ्यो भने के हुन्छ, एकले अर्काले दोस्याएको देखिन्छ, तर त्यो वचनले नै हामीलाई एकले अर्कालाई हामीलाई छिमाल्दैछौँ। हाम्रो तिखो, हाम्रो नमिल्ने बानीहरूले चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई काट्दै छिमाल्दै एकदम ठिक ठाउँमा ल्याउँदै छन्। तर बुझ्यो भने चाहिँ परमेश्वरको वचनले हामी के हुन्छ त, परिपक्वतामा जिउँदै जान्छौँ। तर परमेश्वरको वचनलाई बुझेन भने त मैले यसरी बोलिरहेको छु, अगुवाले मलाई नै भनिरहेको छ, फलानाले मलाई नै भनिरहेको छ। प्रिय, यो नबुझौँ, तर वचनले हामी सबैलाई काट्दैछ, मलाई पनि काट्दैछ, हामी सबैलाई छिमाल्दैछ, हामी सबैलाई बढाबढी एक ठाउँमा राख्दैछन्। त्यस कारणले गर्दा ख्रिस्टको दुलाइ अथवा ख्रिस्टमा हामी जिएको मण्डलीहरू चाहिँ कुनै पनि दाग रहित, खोट रहित हामी अगाडि बढ्नुपर्छ। तिमोथी 3 अध्यायको 15मा पनि हामी पढ्यो भने मण्डली अध्ययन, हाम्रो चालचलन, हाम्रो खुबी, हाम्रो लवाइ कसरी देखाउनुपर्छ भनेर पहिलो तिमोथी 3 अध्यायको 15 पदमा पनि त्यो कुरा हामी पाउँछौँ। अब अर्को बुँदामा, पाँचौँ बुँदामा जान्छौँ, छिटो छिटो जान्छौँ। पाँचौँ बुँदामा उहाँका मण्डलीका सदस्यहरूले आपसी आदर, एक सम्मान, एकता रहेर अनुशासित भएर एक अर्कालाई सिक्दै आपसमा बुद्धि र कदमा बढ्न एक अर्कालाई सहायता गर्नुपर्छ। हामी अगाडि बढ्नका निम्ति एकले अर्काले आपसमा मेलमिलापमा, प्रेममा, एकतामा एकले अर्काले उत्साह दिनुपर्छ, बढाउनुपर्छ। मलाई यहाँसम्म एकदम आउनको निम्ति मलाई प्रभुको जनहरूले धेरै उत्साह दिनुभएको छ, किनभने म पढेको थिएन, तर पनि आजभोलि मलाई उहाँहरूको प्रार्थना, परमेश्वरको अनुग्रह र मण्डली परिवारको प्रार्थनाले गर्दा म अझै अगाडि बढिरहेको महसुस भइरहेको छ यी दिनहरूमा। धन्यवाद तपाईँहरूले मेरो निम्ति प्रार्थना गर्नुभएको निम्ति र मेरो अगुवाजनहरूको निम्ति पनि। र एक आपसमा सम्मान, एकसाथ अनुशासित भएर हामी सिक्दै अगाडि बढ्यो भने चाहिँ हामीलाई परमेश्वरले आशिष दिनुहुन्छ। र मानिसहरू प्रभुका सेवा गर्न नियमित रूपमा भेला हुन्छौँ र ख्रिस्टको देह निर्माणको लागि योगदान दिन्छ। अनि मण्डली परिवारले जो अघि भने एकले अर्काले सुसमाचार सुनाउँदै ल्यायो भने एक हुन्छ, मण्डली निर्माणको लागि एउटा इट्टा थपिने काम हुन्छ। अनि त्यो कर्तव्य चाहिँ हामी मण्डली परिवार सबैलाई दिनुभएको छ। र सिपालु अगुवाहरूको आवश्यकता पर्दछ। स्थानीय मण्डलीले सुसमाचार प्रचार, चेलापन र मण्डली स्थापनाको काम निरन्तर रूपमा गरिरहनुपर्छ। यो काम निकै गाह्रो र चुनौतीले भरिएको हुन्छ। यो तपाईँले कलवरीको बाटोमा हिँड्ने निर्णय गर्नु भएको हो र यसमा धेरै गाह्रो कुराहरू आउँछ, हैन? जुन हामी बुढाबुढी जाने निधो गरेको थियो आउने शनिबार चाहिँ त्यो ठाउँमा अब असरी जाँदाखेरि चाहिँ एकदम आशिष जस्तो लाग्छ, हैन? तर त्यहाँ जुन सुरु गरिसकेपछि धेरै भारहरू उठ्नुपर्छ, धेरै त्यहाँ के भन्छ भारीहरू आउँछ, पानी पर्ला भनेको मतलब चाहिँ पानी नै होइन, धेरै समस्याहरू आउँछन्। तर त्यसलाई चाहिँ जब प्रभु येशू ख्रिस्टले कलवरी डाँडाको क्रुसलाई जसरी बोक्नुभयो, हैन? रोमी सिपाहीहरूले अब क्रुसलाई बोकेर पिट्दैछन्, थुक्दैछन् र पनि के गर्नुपर्छ, उहाँ अन्तिम समय स्थिर हुनु अनि उहाँले विजय हुनुभएको छ। अनि यो चाहिँ मत्तीको पुस्तकमा भन्नुभयो, मेरो मण्डली चाहिँ म मेरो मण्डली यस चट्टानमाथि खडा गर्नेछु, नरकको ढोकाहरूबाट त्यो विजय हुने छैन। अनि प्रभु येशू ख्रिस्टले हामीलाई विजयको घोषणा दिनुभएको छ। त्यस कारणले प्रिय मण्डली चाहिँ स्थानीय मण्डलीमा एउटा सिप भएको व्यक्तिहरू हामीलाई चाहिन्छ। हामीलाई एउटा एकदम यो मिडियामा एकदम सिप हाम्रो डिकनले एकदम गर्नुहुन्छ। त्यस कारण हाम्रो डिकनको सट्टामा अथवा डिकनको त्यो सिपलाई चलाउनको निम्ति हाम्रो वर्सिप क्वायर देव बाबुले सिक्दैछ यी आजभोलि। र धेरै यसरी सिक्न चाहनु पर्दाखेरि चाहिँ अनुशासित हुनुपर्छ भनेर वचनले भन्दछ है। अनुशासित भएर र एक साथ मिलेर सिक्नुपर्छ भनेर परमेश्वरको वचनले भन्दछ। त्यस कारणले आज हाम्रो देव बाबुले फेरि 3 महिनाको कोर्स लिँदैछ, सिक्नुपर्छ हामीले, किनभने त्यो एक आफ्नो सिपहरू हो त्यो। अब यदि त्यो सिप भएन भने त हाम्रो यो काठमाडौँ विजय मण्डली ठाउँ ठाउँमा कति हजारौँ मान्छेले हेर्छन् होइन, हाम्रो के अरे मिडियामा। त्यस कारणले गर्दा त्यो आवश्यकता सिप भएको आवश्यकता व्यक्तिहरू पनि हामीलाई आवश्यकता छ। अनि परमेश्वरले त्यस्तै अगुवाहरूलाई परमेश्वरले निर्माण गर्दै हुनुहुन्छ, हाम्रो प्रार्थना छ। अनि त्यसै गरिकन हाम्रो आराधना झुन्डहरूले र प्रार्थनाको टिमहरूले पनि एकतामा प्रार्थना एक यो चाहिँ गर्नको निम्ति चाहिँ सिपालु परमेश्वरले सिप दिनुभएको छ। अनि प्रार्थना गर्नको निम्ति चाहिँ कतिलाई आधी घन्टा प्रार्थना गर्यो भने खुट्टै सुनिन्छ, तर कसैले प्रार्थनाको अगुवाई भए हुन्छ 2-3 घन्टा प्रार्थना गर्ने अथवा 16 घन्टा अथवा 24 घन्टा प्रार्थना गर्ने सिप दिनुभएको छ, वरदान दिनुभएको छ परमेश्वरले। अनि त्यो व्यक्तिहरू पनि के हुनुपर्छ भन्दाखेरि नम्रतामा हुनुपर्छ। यो चाहिँ परमेश्वरले मोसालाई एउटा नम्रताको व्यक्ति चुन्नुभएको छ। हामी पनि मोसा जस्तै बन्नुपर्छ। तर मोसा भन्दै गर्दा जति नै बाइबलभित्र भएका मोसा जस्तो, दाउद जस्तो बन्नुपर्छ भन्छौँ, तर मुख्य कुरो त प्रभु येशू ख्रिस्ट जस्तो बन्नुपर्छ। हालेलुया। अनि प्रभु येशू ख्रिस्टले मात्रै हामीलाई यो चट्टानमाथि बसालेको मण्डली बनाउनु भएको छ। यो बाइबलभित्रको मुख्य हिरो चाहिँ को हो त? प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। दाउद पनि, अब्राहम पनि, जति नै आगमवक्ताहरू सबैजना चुकेको छ, तर ख्रिस्ट येशू कहिले पनि चुक्नु भएन। अब लुकाको पुस्तक एकचोटि हामी पल्टाएर हेर्नेछौँ। अब अन्तिम एउटा खण्डलाई हामी हेर्छौँ, त्यसपछि हामी अन्तिममा जानेछौँ। अब मुख्य हिरो लुका 19 अध्यायको 45 पद।
19 को 45 र 46 पद म पढ्नेछु तपाईँहरूको बिचमा। येशू मन्दिरभित्र भनेर शीर्षकमा छ। तब उहाँ मन्दिरभित्र प्रवेश गर्नुभयो, बिक्री गर्नेहरूलाई निकाल्नुभयो र तिनीहरूलाई भन्नुभयो, धर्मशास्त्रमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाने मेरो घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएका छौ। हालेलुया। कोरिन्थीको पुस्तकमा अघि हामीले हेऱ्यौँ, हामी चाहिँ के हो रे? पवित्र आत्माको मन्दिर हो। अनि यहाँनिर के गर्दैछ? डाकुहरूको अड्डा बनाउँदैछ भनेर प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ। उहाँलाई भन्ने अधिकार छ, किनभने उहाँ पवित्र हुनुहुन्छ। अनि यहाँनिर चाहिँ मण्डलीमा हामी त्यसै यहाँ मन्दिरमा जस्तो त नहोला, हामीभित्र पनि कतिपय प्रिय, हामी मन्दिर फलाना अशिक्षित, फलाना सानो, फलाना ठुलो, फलाना परिपक्व मान्छे, फलाना अगमवक्ता, फलाना दर्शनकर्ता, फलाना प्रचारकर्ता, यति यति कुरा हामीले भन्यो भने हामी पनि यो व्यवसाय गर्ने व्यक्तिहरू जस्तै हाम्रो यो मण्डलीलाई बनाएर हुन्छ। तर यो ठाउँ, यो मण्डली उहाँको शरीर हो भनेपछि यो मण्डली चाहिँ हामीले व्यवसाय गर्ने थलो होइन, तर ख्रीष्टको रगतले धोएका पवित्र जनहरू एक ठाउँमा भेला भएर एक सम्मानमा एकले अर्काले आदर गर्दै एकले अर्काले एकतामा प्रार्थना गर्ने ठाउँ हो यो। अनि त्यो ठाउँमा जम्मा हुने चाहिँ ख्रीष्टको अङ्गहरू हो। अनि ख्रीष्टको अङ्गहरू चाहिँ तपाईँ हामी हो। सुन्दै हुनुहुन्छ जवानहरू? परमेश्वरको अङ्गहरू चाहिँ तपाईँ हामी हो। त्यस कारणले गर्दा यहाँनिर त्यो व्यवसाय गर्नेहरूलाई हामीलाई जोड्दैछ, तपाईँ हामी पनि त्यो व्यवसाय गर्ने व्यक्तिहरू नबनाऊ, त्यस्तो नबनाऊ। हामी परमेश्वरको वचनले भने जस्तै एक समान, एकले अर्काले अतिथि सत्कार, अतिथि कायम गर्दै, आफ्नो मात्रै होइन अर्काको भलाइलाई खोज्दै, एकले अर्काले उत्साह दिँदै हामी परमेश्वरको आराधना गर्ने आराधकहरू चाहिँ मण्डलीमा मण्डली बन्दछ। एफिसीको पुस्तकमा 5 अध्यायको 26 पदले भन्छ, उहाँको मण्डली चाहिँ कुनै पनि दाग रहित, खोट रहित तेजस्वी मण्डली प्रस्तुत गर्न सक भनेको छ। अनि तपाईँ हामी फलाना चाहिँ अशिक्षित, फलाना चाहिँ सानो जातको, फलाना चाहिँ उस्तो, फलाना यस्तो भयो भने हामीभित्र दाग नै त्यो हो क्या। अनि प्रभु येशू ख्रीष्टको अङ्गलाई त, प्रभु येशू ख्रीष्टको अङ्गहरूलाई चाहिँ हामीले काटिरहेका छौँ। हातलाई हातको जरुरी छैन, आँखालाई आँखाको, नाकको नाकलाई, कोरिन्थीको पुस्तकले भने जस्तै। तर सबै चाहिन्छ हामीलाई, होइन? आँखा पनि चाहिन्छ, नाक पनि चाहिन्छ, यो खुट्टा पनि चाहिन्छ भने जस्तै एकले अर्काले आदर गर्दै हामी परमेश्वरको महिमामा गर्छौँ भनेदेखि प्रभु येशू ख्रीष्टले खोज्नु भएको मण्डली चाहिँ त्यही हो प्रिय। यहाँनिर लुकाको पुस्तकमा डाक्टर लुकाले, तेस्रो नयाँ करार लेखक पनि हुनुहुन्छ उहाँ, डाक्टर पनि हुनुहुन्छ लुका। अनि उहाँको लुकाको पुस्तकमा चाहिँ त्यही भन्दैछ, मेरो घर चाहिँ प्रार्थनाको घर हुनेछ। जब हामी प्रार्थना गर्छौँ नि, त्यो नरकको ढोकाहरूलाई, त्यो सबै बन्धनहरूलाई तोड्नका निम्ति हामी भेला हुन्छौँ प्रिय। त्यस कारणले गर्दा हामी आज यो मण्डलीमा कुनै पनि दाग रहित, खोट रहित मण्डली प्रस्तुत गर्न उहाँलाई हामीले सुम्पिन जरुरी छ। र साझा यो मण्डली चाहिँ हामी प्रत्येकको साझा हो। ख्रीष्टको शरीर चाहिँ हामी सबै उहाँको अङ्गहरू भनेदेखि चाहिँ यो शरीर उहाँको शरीर चाहिँ उहाँमा चाहिँ हामी सबैजना एकसाथ भेला भएर उहाँको प्रार्थनामा हामी हुनुपर्छ। र यो लुकाको पुस्तकले भने जस्तै धर्मशास्त्रमा लेखिएको छ, मेरो घर प्रार्थनाको घर हुनेछ, तर तिमीहरूले त यसलाई डाकुहरूको अड्डा बनाएको छ भनेर भनिएको छ। प्रिय, हामी एकले अर्काले मण्डलीमा चाहिँ हाम्रो खुबीहरू, हाम्रो सिपहरू, हाम्रो वरदानहरू, हाम्रो योगदानहरू एकले अर्काले हामी अगाडि बढ्दैछौँ। यो मण्डली हो भवन त हामीले इँटा, माटो, पानी इत्यादि कुराहरूले फलाम सबै मिलाएर बनिएको यो भवन हो। त्यसरी नै ख्रीष्टको मण्डलीमा पनि जुन अङ्गहरू परमेश्वरले रोज्नु भएको छ, जुन दान वरदानहरू परमेश्वरले दिनुभएको छ, त्यो दान वरदानहरू चाहिँ एकले अर्काले हामी इँटा जस्तै, पानी जस्तै, बलुवा जस्तै, सिमटी जस्तै हामी एकता भएर मजबुत भएर अगाडि बढ्छ भने जब स्थानीय मण्डली स्वस्थ हुन्छ भनेदेखि अर्को मण्डली अथवा अर्को नयाँ आत्माहरू बढ्दै जान्छ, परमेश्वरले दिनुहुन्छ नि, होइन? यदि खेतालोले त्यो खेतमा चाहिँ राम्रोसँग गोडमेल गरेन भने त उसको अन्न कहिले पनि राम्रो हुँदैन। तर यदि खेतालोले त्यो उसको बारी चाहिँ, उसको खेत चाहिँ गोडमेल गरेर सबै एकदम राम्रो पारेर उसले अन्न लाउँछ भनेदेखि त अन्न जसरी पनि उम्रिन्छ। 100 गुणा 60 के अरे 30 गुणा अनि 60 गुणा 100 गुणा फल पाउँछ अवश्य नै। हालेलुया। अनि आज मत्तीको पुस्तकमा भने जस्तै अब मण्डलीको विषयमा मण्डली चाहिँ हामी के हुनुपर्छ, हाम्रो बोली वचनमा, हाम्रो चालचलनमा हामी एकतामा देखिनु जरुरी छ। तब मात्र हामी के भन्नेछौँ, ज्योति अनि नुन बनिनेछौँ। हालेलुया। आजको वचन अनुसार प्रिय, हामी मण्डलीको अर्थ चाहिँ साधारण रूपमा नलिउँ। यो भवन होइन मण्डली, मण्डली तपाईँ हामी हो। यो भवन हो, हामी भएर पो यो भवन भयो। हामी यदि छैन भने यो भवन कहाँ रहन्छ र? हामी आयो, यो भवन थिएन पहिला, तर जब हामी मण्डली आयो यो भवन बनियो। अनि भवनभित्र हामी प्रभुको जनहरूले प्रभुको आराधना गर्न पायो। अझ हामीले प्रार्थना गर्नुपर्छ, यो भवन हाम्रो नाउँमा हुनुपर्छ। अब यो मात्रै नभइकन मण्डली स्थापकहरूले चाहिँ अब जुन ठाउँ ठाउँमा मण्डली हुनुपर्छ, प्रार्थनामा एकदम सम्झिन तपाईँहरूले यो धादिङ धुनीबेसी भन्ने ठाउँमा अब हामी जाँदैछौँ यो हप्तामा भित्र। अर्को शनिबार सेवामा आउँछु भनेर भनेको थिएँ मैले एकजना भाइलाई, तर म मिलाएर भन्छु, उहाँ चाहिँ अब यो शनिबार प्रभोज रहेछ, प्रभोजलाई हामी छोडेर जानु मिल्दैन। आउनुहोस्, हामी आजको वचनलाई हामी यहीँ राख्छौँ। विशेष मण्डलीले बुझ्नुपर्छ। हामीले अस्ति डिकनले हाम्रो बिचमा बोलावटको बारेमा मण्डलीलाई बोलावट दिने कुराहरूमा सिक्यौँ। अनि त्यसपछि मैले पतन, सृष्टि अनि के अरे नवीकरणको बारेमा पनि सिक्यौँ। अस्ति मात्रै हामीले बाइबल सर्वेक्षणको बारेमा पनि हेऱ्यौँ। बाइबल उत्पत्तिदेखि प्रकाशसम्मको त्यहाँभित्र रहेको कुराहरू सिकेको छौँ। अनि हामी मण्डली चाहिँ सिक्दै जानुपर्छ, अनुशासित भएर अगाडि बढ्नुपर्छ। परमेश्वरलाई महिमा भएको होस्।